नमस्कार साथीहरू, माया भन्ने चिज पनि यस्तो चिज हो जो कसैसँग पनि माया बस्न सक्छ। त्यस्तै मेरो जीवनमा भएको छ। आज म आफ्नो प्रेम कथा लिएर आएको छु। माया गर्दा के के भयो तपाईहरू पुरै सुनेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ म यो कथा सुरु गर्न गइरहेको छु। साथीहरू, मेरो नाम अमर हो। म अहिले 28 वर्षको भइसकेको छु। मेरो घर बाँके जिल्लाको एउटा गाउँमा पर्छ। यो प्रेम कथा 5 वर्ष अगाडिको हो। म पढाइको सिलसिलामा नेपालगञ्ज गएको थिएँ। नेपालगञ्जको मेडिकल कलेजमा भर्ना भएर पढ्न थाले। त्यही कलेजमा एकजना युवती पनि पढ्न आएकी थिइन्। उनी मसँगै पढ्ने गर्थिन्। उनको नाम मुना हो। उनी त्यति बेला 20 वर्षकी थिइन्। उनी पढाइमा निकै मेहनती थिइन्। उनी आफ्नो क्लासमा प्रथम हुने गर्दथिन्। हामी पढ्दै गयौँ। बिस्तारै एक अर्कासँग चिनाजानी हुँदै गयौँ। म उनको नजिक नजिक सर्दै गएँ। पहिले त उनीसँग बोलीचाली थिएन। एक दिन मलाई केही प्रश्नको जवाब आएन। त्यो दिन म उनलाई सोधेँ। उनी पनि त्यो प्रश्नको जवाब दिइन्। त्यो दिनदेखि म उनीसँग बोल्न थालेको थिएँ। उनी पनि मसँग बोल्न थालेकी थिइन्। हामी झन्झन नजिक हुँदै गएका थियौँ। म उनलाई मन पराउन थालेको थिएँ, तर उनलाई भन्न सकेको थिएन। एक दिन म उनलाई नेपालगञ्जको पार्कमा भेट्न बोलाएँ। उनी पनि मलाई भेट्न आइन्। त्यो दिन भ्यालेन्टाइन डे थियो। म हातमा गुलाबको फूल लिएर गएको थिएँ। उनी म भन्दा अगाडि नै पुगिसकेको थिइन्। म दुवै हात पछाडि गरेर गएँ। उनी कहाँ पुगेर म उनलाई ह्याप्पी भ्यालेन्टाइन डे भने। उनी पनि सेम टु you भनिन्। त्यसपछि म उनलाई गुलाबको फूल दिँदै I love you Muna, तिमीलाई जुन दिन देखे त्यो दिनदेखि म तिमीलाई माया गर्न थालिसकेको छु। प्लिज मेरो मायालाई अस्वीकार नगर है मुना। एकछिन अलमलमा परिन्। त्यसपछि उनी भनिन्, अमर, मलाई केही दिन सोच्ने मौका देऊ, म सोचेर जवाब दिन्छु। त्यसपछि उनी घर गइन्। म पनि आफ्नो घरतिर लागे। यसरी मुनालाई प्रपोज गरेको एक दिन दुई दिन गर्दै एक महिना बितिसक्यो, तर जवाब आएको थिएन। एक दिन उनको साथीले भनिन्, अमर, तिमीलाई मुनाले नेपालगञ्जको पार्कमा भेट्न बोलाएकी छिन्। त्यसपछि म खुसी हुँदै उनलाई भेट्न गएँ। उनी पहिले नै त्यहाँ पुगेकी थिइन्। म जाने बित्तिकै उनलाई हाई भने। उनी पनि हाई भनिन्। त्यसपछि मैले भने, मुना, के सोच्यौ? मुनाले भनिन्, अमर, म तिम्रो माया स्वीकार गर्दैछु। म धेरै खुसी भएँ। म खुसीले उनलाई अँगालो हाले। उनी पनि मलाई अँगालो हालिन्। हाम्रो माया प्रेम अगाडि बढ्दै गएको थियो। केही वर्षपछि हाम्रो कलेज सकियो। त्यसपछि हाम्रो पढाइ अगाडि बढाउनको लागि हामीलाई अर्को कलेजमा जानुपर्ने भयो। म नेपालगञ्जको कोहलपुर मेडिकल कलेजमा भर्ना भएँ। उनको आमा बुवाले उनलाई काठमाडौँमा भएको मेडिकल कलेजमा पढ्न पठाउने भए। उनी काठमाडौँ जानुभन्दा एक दिन अगाडि मलाई नेपालगञ्जको पार्कमा भेट्न बोलाइन्। हामी दुवैजना भेटेर माया प्रेमको कुराकानी गर्दै 2-3 घण्टा सँगै बस्यौँ। त्यसपछि उनी छुट्टिने बेला भनिन्, अमर, म भोलि नै काठमाडौँ जाँदैछु, आफ्नो ख्याल राख है। तिमीसँग छुट्टिने मनै छैन, तर मेरो आमा बुवाले मलाई काठमाडौँ पढ्न पठाइराखेका छन्। म गएपछि मलाई नबिर्सनु नि है अमर। अनि मैले भने, मुना, राम्रोसँग जानु, राम्रोसँग पढ्नु, पढाइमा खुब मन लगाउनु, मेरो चिन्ता नल्याऊ, म तिमीलाई पर्खेर बस्नेछु। त्यसपछि उनी र म छुट्टियौँ। उनी गएको पनि एक महिना बितिसकेको थियो। हाम्रो कुराकानी फोन मार्फत हुँदै थियो। हामी फोनबाट भए पनि हाम्रो मायालाई अगाडि बढाइराखेका थियौँ। समय बित्दै थियो। हाम्रो परीक्षाको समय पनि आइसकेको थियो। त्यही बेला मुनाले भनिन्, हाम्रो परीक्षाको समय पनि आइसकेको छ, हामी खुब मेहनत गर्नुपर्छ, हामी परीक्षाको तयारी गर्नुपर्यो। मैले उनको कुरो बुझिसकेको थिएँ। त्यसपछि मैले उनलाई फोन गरेन, उनी पनि गरिनन्। एक महिनापछि हाम्रो परीक्षा थियो, तर म परीक्षाको राम्रो तयारी गर्न सकिराखेको थिएन, किनकि मलाई मुनाको धेरै याद आउन थालेको थियो। उनी के गर्दैछिन् केही थाहा थिएन। हाम्रो अर्को दिन परीक्षा थियो। हामी परीक्षा दिन गयौँ। हामी परीक्षा पनि दियौँ। परीक्षा सकियो।
परीक्षा सकिने बित्तिकै म मुनालाई फोन गर्न थाले, तर मुनाको मोबाइलमा फोन लागेन। उनको मोबाइल स्विच अफ भनिराखेको थियो। म उनको मोबाइलमा धेरै फोन लगाउने कोसिस गरे, तर फोन लागेन। म निराश भए। मेरो आँखामा उनको अनुहार झल्किराखेको थियो। उनी के गर्दैछिन्, किन मोबाइल स्विच अफ गरिन्, केही सोच्न सकेको थिएन। एक दिन म एक्लै नेपालगञ्जको पार्कमा बसिराखेको थिएँ। त्यही बेला मुनाका दुईजना साथीहरू पनि नेपालगञ्ज पार्कमा घुम्न आएका थिए। उनीहरूले मलाई देखे। उनीहरूलाई थाहा थियो कि अमर र मुना एकअर्कालाई माया गर्छन्। त्यसपछि उनीहरू मेरो नजिकै आए र मेरो हालखबर सोध्न थाले। मैले पनि ठिकै छ भने, तर ठिक केही थिएन। म मुनाको मायाको लागि तडपिराखेको थिएँ। त्यसपछि मैले उनीहरूलाई मुनाको बारेमा सोधेँ। उनीहरूले मुनाको बारेमा भन्न थाले। मुना यहाँदेखि जाने बित्तिकै केही दिनसम्म तिमीलाई नै माया गर्ने गर्थ्यौ। तर मैले भने, के तर, भन न। पहिले त उनी भन्न मानेकी थिइनन्, तर म उनलाई धेरै रिक्वेस्ट गरे। त्यसपछि उनले मुनाको बारेमा भन्न थालिन्। उनी यहाँबाट गएको 2 महिनापछि उनलाई अर्को केटाले मन पराउन थालेको थियो। मुनाले पनि त्यो केटालाई मन पराउन थालिन्। जसरी कलेजको परीक्षा नजिक आयो, उनी परीक्षा नदिकन त्यो केटासँग भागेर बिहे गरेछन्। अमर, तिमी मुनालाई बिर्सिदेऊ, आफ्नो जीवन सम्हाल भनेर उनीहरू त्यहाँबाट गए। म यो कुरा सुनेपछि म छाँगाबाट खसे झैँ भए। म जसोतसो आफूलाई सम्हाले र घर गएँ। मलाई आज पनि उनको सम्झना आउँछ। सायद मेरो पहिलो माया भएको हुनाले उनको सम्झना आइराखेको हुन्छ, तर उनी मलाई बिर्सिसकेकी होलिन्। उनी अरूको माया पाइन्। म त साँचो माया गरेको थिएँ, तर मुनाले मलाई झुठो माया गरेकी रहेछिन्। म आजसम्म उनको यादमा बसिरहेको छु। उनी मलाई बिर्सिए पनि म उनलाई माया गरिरहन्छु। साथीहरू, यो एउटा काल्पनिक कथा हो। यो कथाका पात्रहरू काल्पनिक हुन्। यदि कसैसँग मेल खाएमा संयोग मात्र हुनेछ। साथीहरू, मेरो कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त रहोस्। हामी फेरि अर्को कथामा भेटौला। जय नेपाल। तपाईहरूको दिन स्वस्थ रहोस्, मस्त।